धादिङको सिद्धाले गाउँपालिका 1 बैरेनीका स्थानीयद्वारा नन्दबहादुर नेपालीको परिवारलाई सहयोग अभियान सञ्चालन गरेका छन्। पुस 20 गते राति बैरेनी नजिकै थोप्पलखोला स्थित भुतेदहमा करेन्ट लगाएर माछा मार्ने क्रममा बेपत्ता भएका स्थानीय 40 वर्षीय नन्दबहादुर नेपालीको मृत्यु भएको थियो। उनको शव पुस 22 गते दिउँसो थोप्पल खोलामा फेला परेको थियो। अचानक परिवारको सहारा गुमाएपछि उनका नाबालक छोराछोरी र बिरामी आमाको उपचार तथा जीवनयापनका लागि छरछिमेक र टोलवासीले सहयोग अभियान सुरु गरेका हुन्। स्थानीय नागरिकहरूले घर घरमा पुगेर सहयोगको अपिल गर्दै सङ्कलन गरेको 1,50,000 रुपियाँ नेपालीको परिवारलाई हस्तान्तरण गरिएको छ। सहयोग सङ्कलनमा सक्रिय व्यक्तिहरूले परिवारको अवस्था अत्यन्तै कमजोर रहेकाले थप सहयोगको आवश्यकता रहेको बताएका छन्। यसैबीच देश तथा विदेशमा रहेका सहयोगी मनहरूले पनि स्वर्गीय नेपालीको परिवारलाई आर्थिक सहयोग गरिरहेका छन्। सहयोग अभियान अझै निरन्तर जारी रहने सहयोग सङ्कलनमा संलग्न व्यक्तिहरूले जानकारी दिएका छन्। मृतक नन्दबहादुर छरछिमेकी साथीभाइ र उनका छोरा सहित 9 जना करेन्ट लगाएर माछा मार्न गएको र उनलाई करेन्ट लागेर ज्यान गएको प्रारम्भिक अनुसन्धानले देखाएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायक उपरीक्षक दाहालले बताउनुभयो। घटनालाई शंकास्पद मान्दै करेन्ट लगाउन सँगै गएका भनेकाहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नन्दबहादुरलाई गोताखोर टोलीले दहमा डुबेको अवस्थामा फेला पारेको थियो।